भारतीय मिडियाले गलत प्रचार गर्दै नायिका मनिषा कोइरालामाथि खेदो खनेको केही समयपछि नायिका मनिषा कोइराला नेपाल आएकी छन्। भैरवाको बेलहिया नाकाबाट उनी मंगलबार नेपाल प्रवेश गरेकी हुन्। नेपाल प्रवेश गर्ने बित्तिकै उनलाई नेपाली सेनाको एक टोलीले त्यहाँबाट पिकअप गरेको थियो र मनिषा कोइराला आफ्ना बुवा प्रकाश कोइराला र आमाको साथमा नेपाल आएकी हुन्। लामो समयदेखि भारतमा बस्दै आएकी यी सुन्दरी बलिउडकी चर्चित नायिका समेत हुन्। बलिउडकी यी चर्चित नायिकाको नेपाल प्रवेश सँगसँगै अब उनी के नेपाली राजनीतिमा प्रवेश गर्ने तयारी गरिरहेकी छन् त? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँको लागि हिट नेपालको यो रिपोर्ट विशेष हुन सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, भारतीय मिडियाले नायिका मनिषा कोइरालाले गरेको एक ट्विटलाई लिएर निकै ठूलो हंगामा प्रस्तुत गरेका थिए। मनिषा कोइरालाले विशेष गरी नेपालले आफ्नो भूमिसहितको नयाँ नक्सा सार्वजनिक गर्ने घोषणा गरेसँगै विशेष गरी नायिका मनिषा कोइरालाले नेपालले आफ्नो सानो देशको इज्जत बचाएकोमा उनले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई धन्यवाद मात्र दिएकी थिएनन्। उनले नेपाल, भारत र चीन मिलेर अब यो विषयमा छलफल गर्नुपर्ने र समझदारीको साथ अगाडि बढ्नुपर्ने पनि बताएकी थिइन्। तर मनिषा कोइरालाको यही ट्विट भारतीय मिडियाको लागि ठूलो मसला मात्र बनेन, मनिषा कोइरालाको खेदो नै खन्न पुगे। उनीहरूले विशेष गरी नायिका मनिषा कोइरालाले भारतको खाने चीनको गुणगान गाउने भन्दै आलोचना गरे। मनिषा कोइराला देश छोड्न धम्की दिए, दुनियाँ थरीका अनेक थरीका प्रपञ्चहरू गरे, तर मनिषा कोइराला नेपाली फिल्म इन्डस्ट्री, नेपाली दर्शक र नेपाली जनताहरूले निकै नै सपोर्ट गरे र उनलाई नेपाल आउनको लागि पनि आग्रह गरे। घटना घटेको केही समयपछि, केही दिनपछि नायिका मनिषा कोइराला आफ्नो परिवारको साथमा नेपाल प्रवेश गरेकी छन् र उनीहरू होटलमा क्वारेन्टाइनमा बस्ने बताइएको छ। नायिका मनिषा कोइराला नेपाल प्रवेश गरेसँगै यति बेला चर्चा सुरु भएको छ के मनिषा कोइराला नेपाली राजनीतिमा उदाउने तयारीमा छिन्? आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका मनिषा कोइराला जो प्रकाश कोइरालाकी छोरी हुन् भने विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी पनि हुन्। कोइराला परिवारसँग जोडिएकी नायिका पक्कै पनि नेपाली राजनीतिमा आउनु सुखद कुरा पनि हुन सक्छ, किनकि विश्वेश्वर प्रसाद कोइराला जो नेपाली राजनीतिमा सर्वाधिक चर्चित मात्र थिएनन्, नेपालका पूर्व प्रधानमन्त्री समेत रहेका विश्वेश्वर प्रसाद कोइरालाको थुप्रै खालका इतिहासहरू छन् र विश्वेश्वर प्रसाद कोइरालालाई आज पनि नेपाली राजनीतिमा सर्वाधिक अग्लो स्थानमा राखेर हेर्ने गरिन्छ। उनै विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी र प्रकाश कोइरालाकी छोरी मनिषा कोइराला नेपाली राजनीतिमा प्रवेश गर्ने खण्डमा त्यसले पक्कै पनि सुखद बाटो तय गर्नेछ। कतिपयले नायिका मनिषा कोइरालाले नेपाली राजनीतिमा प्रवेश गर्नको लागि आन्तरिक रूपमा तयारी समेत गरेको भनेर पनि टिप्पणी गरेका छन्। तर नेपाल प्रवेश गर्दै गर्दा नायिका मनिषा कोइरालाले यो विषयमा केही पनि बोलेकी छैनन्। सायदै उनले यो विषयमा केही समयपछि पक्कै पनि बोल्नेछिन्। तर मनिषा कोइरालाको रगतमा बलिउडको सिनेमा, नेपाली फिल्मको सिनेमा मात्र नभएर मनिषा कोइरालाको रगतमा राजनीति पनि छ र नेपाली फिल्म इन्डस्ट्रीमा फेरि भेटौँला नामको सिनेमामा काम गरेपछि मनिषा कोइराला बलिउडमा प्रवेश गरेकी थिइन्। त्यसपछि सौदागर हुँदै उनले जुन तरिकाले बलिउडमा 90को दशकमा सर्वाधिक धेरै चर्चा कमाइन्, बलिउडका खानहरूको नायिकाको रूपमा नै उनी चिरपरिचित रूपमा अगाडि बढिन् र उनले काम गरेका थुप्रै सिनेमाले बक्स अफिसमा कमालको व्यापार गरेका छन्। उनै मनिषा कोइराला नेपाल आएकी छन्। भारतीय मिडियाले अत्याधिक मात्रामा खेदो खनेपछि उनले आफ्नै देशलाई सम्झेकी छन्। हुन त मनिषा कोइराला नेपाल बारम्बार आउने पनि गर्छिन्। नेपालसँग उनको जुन खालको एउटा टचअप रहेको छ त्यो उनले बलिउडमा काम गर्दा पनि थियो। आखिरमा जहाँ गएर कर्म गरे पनि आफ्नो घर भनेको आफ्नो घर नै हुन्छ। मनिषा फेरि नेपाल आएकी छन्। अब आशा गरौँ मनिषा कोइराला अब भारत फर्किने छैनन्। उनले भारतमा जहाँ बसोबास गर्दै आएकी छन् त्यहाँ बसोबास गर्ने छैनन्। उनी अब नेपालमा बसोबास गर्नेछिन् र नेपालमा उनले अब राजनीति पनि सुरु गर्नेछिन् र नेपाली राजनीतिमा पछिल्लो समय महिलाहरूको आगमन पनि निकै सुखद देखिएको छ। तपाईँलाई थाहा छ, नेपालको सर्वाधिक सम्माननीय पद जुन रहेको छ, सर्वाधिक माथिल्लो पद राष्ट्रपतीय पद जुन रहेको छ, त्यहाँ तपाईँलाई थाहा छ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला आसीन छिन् र विद्यादेवी भण्डारी एकजना महिला पनि हुन्। त्यसकारणले गर्दा नेपालमा पछिल्लो समयमा जब संविधान सभाको माध्यमबाट नयाँ संविधान जारी भयो, त्यसपछि भने नेपालको राजनीतिमा थुप्रै खालका ढोकाहरू खुलेका छन् र यो ढोका खुलेसँगै मनिषा कोइराला त्यसमा प्रवेश गरिन् भने पक्कै पनि त्यो सुखद हुनेछ। हामी अपेक्षा गर्नेछौँ र मनिषा कोइराला नेपालमा स्वागत गर्न चाहन्छौँ। आफ्नै चेली आफ्नै देश फर्किआएकी छन्। एउटा गीत रहेको छ, उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्किआए भने जस्तै नायिका मनिषा कोइराला नेपालमा आएकी छन् र अब नेपालको लागि उनले राजनीतिको माध्यमबाट थुप्रै योगदानहरू गर्नुपर्नेछ, जुन योगदान उनले गर्नेछिन् भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँ नेपाली फिल्मकी चर्चित नायिका, बलिउडकी चर्चित नायिका मनिषा कोइरालाले राजनीति सुरुवात गरेको हेर्न चाहनुहुन्छ या चाहनुहुन्न? उनी राजनीतिमा आउनुपर्छ या पर्दैन? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ, किनकि मनिषा कोइरालाको नेपाली राजनीतिको आगमन पक्कै पनि सुखद हुन सक्छ। हामी अपेक्षा गरौँ र यो विषयमा मनिषा कोइराला चाँडै जवाफ दिनेछिन्, यसको पनि हामी प्रतीक्षा गर्नेछौँ। आजको लागि हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलमा तपाईँले यो भिडियोमा प्रतिक्रिया पनि दिनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।